हामी यहाँ देख्न सक्छौँ मास्क किन्नेहरूको भिड हो। सरकारले भिड नगर्नु भनेको छ, तर मास्क किन्नको लागि यसरी भिडमा बस्नुपर्ने बाध्यता छ, किनभने बजारमा मास्क पाइरहेको छैन। यो अहिले साझा स्वास्थ्य सेवा, यो शिक्षण अस्पताल अगाडिको यो साझा स्वास्थ्य सेवाबाट चाहिँ अस्ति प्रहरीले बरामद गरेको मास्कहरू चाहिँ बिक्री भइरहेको छ।
त्यहाँबाट चाहिँ साझा स्वास्थ्य सेवाको औषधि बिक्री कक्षबाट बेच्ने, यसलाई बेचेर चाहिँ पब्लिकहरूलाई चाहिँ होस् भनेर चाहिँ उपलब्ध गराउने हिसाबले 4 रुपियाँ 42 पैसा पर पिस।
प्रहरीले बरामद गरेको मास्क चाहिँ यसरी यहाँनिर बिक्री भइरहेको छ र अहिले मास्क किन्नेहरूको एकदमै लाइन हामीले यहाँ देख्न सक्छौँ। यो साझा फार्मेसी जुन शिक्षण अस्पताल अगाडिको यो फार्मेसीबाट चाहिँ मास्कहरू बिक्री वितरण भइरहेको छ।
म मेरो लागि होइन कि यो मैले जुन दिन दुखीको लागि किनेर त्यहाँको आफ्नो ठाउँ गाउँको मान्छेलाई बाँड्नुको लागि भनेर आएको। 500को लागि पनि पाएन कि, जम्मा 50को लागि पाएँ। अब 10वटाले म कसलाई बाँडेर दिउँ होइन?
यहाँ म बाटामा हिँड्दै थिएँ अनि के को भिड लागेछ भनेर आउँदाखेरि अनि मास्कको भन्ने सुनेँ, अनि त्यही भएर अनि मास्कको लागि बसेको लाइनमा।
अन्य दिन चाहिँ मास्क यहाँनिर खरिद गर्न पाउनु भएको
थिएन, आजै हो थाहा भएको।
डाक्टरहरू पनि यहाँ मास्क खरिद गर्नको लागि लाइनमा हुनुहुन्छ, स्वास्थ्य कर्मीहरू पनि लाइनमा हुनुहुन्छ, हामी यहाँ देख्न सक्छौँ। नमस्ते, तपाईँहरू पनि मास्क किन्नलाई हो?
हजुर हजुर।
तपाईँहरू त आफै स्वास्थ्य कर्मी हुनुहुन्छ, बिरामीसँग सधैँ सम्पर्कमा रहनुपर्छ होइन, तपाईँहरूलाई पनि मास्क पाइरहेको छ?
अलिक कम छ हस्पिटलहरूमा पनि मास्क पनि, त्यही भएर।
30 मिनट लाइन बसेर उहाँले यो मास्क किन्नु भएको छ। यो कालो कलरको मास्क अस्ति चाहिँ प्रहरीले बरामद गरेको मास्क चाहिँ यो साझा स्वास्थ्य सेवाबाट बिक्री गरिरहेको छ र उहाँले यसरी लाइन बसेरै किन्नु भएको छ। कति रुपियाँ पर्यो यसलाई?
50 रुपियाँ 11वटा।
50 रुपियाँमा 11वटा किन्नुभयो। अन्त बजारमा मास्क नपाइरहेको बेलामा यसरी किन्न पाउँदा कस्तो लागिरहेको?
एकदम खुसी लाग्यो।
भिड बढिरहेको छ, लाइन दुईतर्फै लाइन हामी देख्न सक्छौँ, दुईतर्फै लाइन बनाइएको छ र प्रहरीकै निगरानीमा रहेर मास्कहरू वितरण गरिएको छ र एउटा पिसको 4 रुपैयाँ 42 पैसामा यहाँ मास्क वितरण भइरहेको छ र प्रहरीले बरामद गरिएको मास्क यसरी नागरिकले सहजै र सुलभ मूल्यमा किन्न पाउने वातावरण बनाउनुपर्छ। यो एउटा प्रशंसनीय काम रहेको छ र अरू पनि अन्य स्थानहरूमा पनि यसै गरी नागरिकले मास्क पाउन्। क्यामेरामा माधव घिमिरेका साथ रिया भण्डारी, काठमाडौँ।